सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको वचनमा जानेछौँ र ध्यान दिएर सुन्नुहोस्। मैले सधैँ तपाईँहरूलाई एउटा कुरा भन्दै आएको छु। मैले जब बाइबल पढेर हेर्दाखेरि मैले त्यहाँ के पाएँ भन्दाखेरि परमेश्वरको काम अलौकिक, शक्तिशाली र महान छ। र त्यो काम परमेश्वरले तपाईँ र मेरो हाम्रो जीवनमा कसरी गर्न चाहनुहुन्छ। कति भागमा कोही बिरामी भयो भने गएर हात राखेर प्रार्थना गर्दै, कोही बिरामी भयो भने तेल राखेर प्रार्थना गर्नु, कोही बिरामी भयो भने यसो गर्नु त्यसो गर्नु भनेर धेरै भन्छ, ठिकै छ। तर परमेश्वरको सबभन्दा उत्कृष्ट परमेश्वरले चाहिँ कसरी गर्न चाहनुहुन्छ हामीले त्यो बुझ्नु पर्यो। र परमेश्वरले हात राखेर प्रार्थना गर्नु भन्नुभएको छ, तेल घसेर पनि प्रार्थना गर्नु भन्नुभएको छ। त्यो किन? किनभने हाम्रो विश्वासको स्तर त्यहाँ नआएको लागि हो। तर एकचोटि विश्वासको स्तर माथि आयो भने हात राख्नु पर्दैन, तेल दल्नु पर्दैन, कपडामा प्रार्थना गरेर पठाउनु पर्दैन। किनभने बाइबलमा लेखिएको छ, उनीहरू आए, सुने, सुन्दा सुन्दै निको भए। परमेश्वरको वचन परमेश्वरको शक्ति हो। तपाईँ मैले केही गर्नु परेन। We don't need to help the word of God. परमेश्वरको वचनलाई हामीले कुनै सहायता र मद्दत गर्नु परेन। परमेश्वरको वचनलाई हामीले सही तरिकाले अगाडि छोडिदियौँ भने, अगाडि सारिदियौँ भने, त्यो रहस्य र त्यो गहिराईमा हामीले अगाडि पठाइदियौँ भने परमेश्वरको वचनले आफै काम गर्दछ। आमेन। त्यसै कारण बाइबलमा लेखिएको छ, उहाँले आफ्नो वचन पठाउनु भयो र तिनीहरू सबैको रोग निको पार्नुभयो। आमेन। He sent his word and healed them. उहाँले आफ्नो वचन पठाउनु भयो। सबभन्दा उत्कृष्ट तरिका चाहिँ उहाँको वचन सुन्दा सुन्दै निको हुनु हो। आमेन। त्यसै कारणले गर्दाखेरि हामी जब वचनको अगाडि बस्छौँ, एकदम ध्यान दिएर बस्नुपर्छ, ठुलो अपेक्षा गरेर बस्नुपर्छ। आज मेरो जीवनमा जे कुराको खाँचो छ, परमेश्वरले उहाँको वचनद्वारा मेरो त्यो खाँचो पुरा गर्नुहुनेछ। आमेन। तपाईँले कसैमा भर पर्नु परेन, कसैमा अपेक्षा गर्नु परेन, कसैलाई ताकेर बस्नु परेन, किनभने तपाईँको परमेश्वरले तपाईँको सम्पूर्ण खाँचो उहाँ आफैले पुरा गर्नुहुन्छ। आमेन। तर यो नजानेको लागि हामी कति भागमा अरूमा भर पर्छौँ, मानिसमा भर पर्छौँ। ठिकै छ, ठिकै छ, तर पनि सधैँको लागि होइन। शरीरमा रोग आयो, हामी अब संसारकै उपायमा भर पर्छौँ, ठिकै छ केही समयको लागि। तर एउटा कुरा तपाईँलाई म आज भन्न चाहन्छु, तपाईँले यो जान्नुहोस् कि तपाईँको शरीरमा जस्तै रोग भए तापनि केही मतलब छैन, परमेश्वरको वचनले एक चुटकीमै निको पार्न सक्छ। हालेलुया। त्यही वचनले मरेकोलाई पनि बौरी उठाउँछ। हालेलुया। त्यही वचनले कोरीहरूलाई शुद्ध पारिदिन्छ। हालेलुया। तपाईँलाई लाग्छ होला प्रभुको समयमा प्रभुले बोल्नुभयो भइहाल्यो, तर एउटा कुरा जान्नुहोस्, यदि तपाईँहरू मेरो हृदयमा चाहिँ परमेश्वरको वचन जसरी येशूको हृदयमा जल्थ्यो नि प्रभुको वचन, प्रभु येशूको हृदयमा परमेश्वरको वचन जुन प्रकारले जल्थ्यो र जुन ज्वलन्तमा प्रभुले त्यो वचन भन्नुहुन्थ्यो भन्ने बित्तिकै निको भएको हामी देखेको छौँ। हामीले पनि ऊ परमेश्वरको वचनलाई त्यही हिसाबमा लिएर त्यही जलनमा हामीले त्यो वचनलाई हृदयमा जलाउनु सकेर हामीले बोल्यौँ भने प्रभुले बोलेको र हामीले बोलेकोमा रतिभरि फरक हुँदैन। तर कति भागमा हामीले वचनलाई त्यसरी लिँदैनौँ, वचनप्रति हामी त्यसरी मोहित हुँदैनौँ, वचन भनेकी हामी त्यसरी जल्दैनौँ। परमेश्वरको वचनले हाम्रो हृदयलाई जलाउँदैन। We just take it very lightly. हामीले धेरै हल्का रूपमा लिन्छौँ। We have taken it as a moral science. एउटा नैतिक शिक्षाको रूपमा लिन्छौँ। नैतिक शिक्षा, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, क्रिस्चियन भएर त्यो गर्नु हुँदैन, क्रिस्चियन भएर यसो र त्यसो र त्यसो। त्यस्तो प्रकारले हामीले ल्यायौँ भने त्यो वचनले हाम्रो जीवनमा र हामीबाट काम गर्नु सक्दैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले वचन बोलेर गर्नुभएको र तपाईँ र मैले त्यही वचन बोलेर गरेकोमा फरक हुँदैन। खालि फरक छैन हामीले त्यो वचनलाई कसरी लिन्छौँ। How do we take the word? कति भागमा वचन भइरहेको हुन्छ, हामीले हाम्रै काम गरिरहेको हुन्छ, बातचित गरिरहेको हुन्छ, आफ्नै कतिले मोबाइल खेलाएर बसिरहेको हुन्छ, कसैले आफ्नै कुरा गरिरहेको हुन्छ। That means तपाईँ वचनको अगाडि गम्भीर हुनुहुन्न। परमेश्वरको वचनलाई जुन गम्भीरतामा तपाईँले लिनुपर्ने हो, खेल्ने समय छ, बोल्ने समय छ, सबै कुरा गर्ने समय छ, तर कतिको बानी म देख्छु एक सेकेन्ड पनि राम्ररी फोकस भएर केन्द्रित भएर बस्नु नसकेको।
केही केही गरिराख्नुपर्छ होला, केही गरिराख्नुपर्छ होला, केही उसको जीवनमा भइराख्नुपर्छ। त्यो सबै हटाएर अब मैले यो किन भने भन्दाखेरि यस्तो दिनलाई हामीले सामना गर्दैछौँ। संसार आज डराइराखेको छ, तर्सिराखेको छ, आत्तिराखेको छ, घबराएको छन्। चारैतिर महामारी फैलिएर मानिसहरू कसरी बाँच्ने उपाय खोज्दैछन्। तर म तपाईँलाई एउटा कुरा भन्छु, यदि तपाईँले परमेश्वरको वचनलाई जुन गम्भीरताले लिएर जुन प्रकारले तपाईँको हृदयमा त्यो वचनलाई जलाउनु पर्ने हो नि, तपाईँले त्यो गर्न थाल्नु भएमा म तपाईँलाई भन्दछु, कुनै कुराले तपाईँलाई छुनु पनि सक्दैन। हालेलुया। किनभने त्यो वचनले तपाईँको भित्रबाट यसरी काम गर्छ। तपाईँलाई के लाग्छ? खालि तपाईँको भित्र काम गर्छ, तर त्यो वचन तपाईँको जीवनमा एउटा पर्खाल भएर खडा हुनेछ। हालेलुया। त्यो वचनको मर्म जब बाहिर निस्किन्छ नि, जब तपाईँ बसेर परमेश्वरको वचनमा ध्यान गर्नुहुन्छ कि मलाई प्रभुले यो भन्नुभएको छ, के भन्नुभएको छ, प्रभुले एउटा कुरा भन्नुभएको, त्यो कुरालाई लिएर जब तपाईँ आँखा चिम्लेर उहाँले भन्नुभएको त्यो वचनमा जब तपाईँ एकदम मनन गरेर जब त्यो वचनले तपाईँको हृदयलाई भत्ती पोल्नु थाल्छ नि, त्यति बेला जान्नुहोस् कि अब परमेश्वरको महिमा तपाईँको वरिपरि प्रकट हुन थाल्यो। हालेलुया। हो, त्यसरी हो उहाँको महिमालाई प्रकट गराउने। That's how you let the glory of God manifest all around you. हो, त्यसरी नै हो। त्यसै कारण उहाँले भन्नुभएको छ, मैले मेरो वचन पठाएर तिम्रो सुरक्षा गरेको छु। अर्थ के हो? तिमीले त्यो वचनलाई लिएर जब गम्भीरपूर्वक मनन गर्छौ, जब तिमीले त्यो वचनलाई तिम्रो हृदयमा जलाउँछौ, उमाल्छौ, त्यसमा तिमीले सोच्छौ, विचार गर्छौ, कल्पना गर्छौ, सबै गर्दा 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 एकदम श्रृङ्गे हुन्छ तपाईँको हृदय। आमेन। तब गएर तपाईँले देख्नुहुनेछ तपाईँको वरिपरि परमेश्वरको महिमा खडा हुनेछ। आज म विशेष गरी तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा बताउने छु। हो, तपाईँले जब यो कोरोना भाइरसको कुरालाई हेर्दाखेरि यसो गर्नुपर्छ अरे, त्यसो गर्नुपर्छ अरे, त्यसो गर्नुपर्छ अरे, त्यसो गर्नुपर्छ अरे। आज बिहान बिहान मलाई एउटा पोस्ट आयो, यसरी हेरेको त जो जसलाई कोरोना भाइरस लागेको छ, प्याज एउटा काट्नु, नुन मोल्नु, त्यो खानु, आधी घन्टापछि पानी पिउनु, त्यहाँबाट एक घन्टापछि गएर चेक गराउनु, कोरोना भाइरस छैन, हरायो, हटेर जान्छ। त्यसको मात्र जाब एउटा प्याजले पनि त्यसलाई ठिक पार्न सक्दो रहेछ। मेरो मनमा के लाग्यो भन्दाखेरि जाब एउटा प्याजले पनि त्यसलाई ठिक पार्न सक्दो रहेछ। तर आज मानिसले धेरै उपायहरू खोज्दैछन्, अनुसन्धान हुँदैछ। इजरायलमा पाए अरे, चाइनामा पनि पाए अरे, थाइल्यान्डमा पाए अरे, यसको औषधि पाए अरे, खोप पाए अरे। तर तपाईँले एउटा कुरा याद गर्नुहोस् त, ल है अब यसको औषधि आयो भन्ने बित्तिकै thank God, thank God I am safe, at least I have the medicine now. ओ धन्यवाद प्रभु, अब त म बाँच्छु किनभने औषधि निस्क्यो, औषधि निस्क्यो। सुन्ने बित्तिकै कति खुसी। तर दुःख लाग्दो कुरो, आज कोरोना भाइरसको निस्किएको छ भने कोरोना भाइरस सिद्धिने बित्तिकै अर्को भाइरस आउँछ, के गर्ने? किनभने यो महामारी भन्ने कुरा चाहिँ नि एउटा आयो हटेर गयो भन्ने होइन। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, राम्रो गरी हेर्नुहुन्छ भने धेरै महामारीहरू निरन्तर आइराखेको छ। बाइबलको जमानाबाट पनि महामारी आउँदै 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 अहिलेको समयमा पनि धेरै महामारी आएको छ। राम्ररी हेर्ने भने त यो कोरोना, अस्तिको इबोला र के के त्यो महामारीहरू आए, तिनीहरूभन्दा त यो त अझै निम्न हो, यो त अझै निम्न। उनीहरूको असर 40बाट 90% थियो भने कोरोनाको 2, 3, 4% खालि असर पर्छ त्यसले। तर खालि यसको समस्या चाहिँ यो छिटो फैलिँदो रहेछ, त्यति खालि हो। खालि यो छिटो फैलिएको लागि मानिसहरू आत्तिएको। तर म आज तपाईँलाई एउटा कुरा भन्दछु, परमेश्वरले तपाईँलाई के लाग्छ, दुष्ट शैतानले मानिसलाई मार्नका लागि विभिन्न योजना उसले बनाएको छ भने तपाईँलाई आज म खुसीको कुरा भन्दछु, तपाईँलाई बचाउनुको लागि परमेश्वरले अझै भारी योजना बनाउनु भएको छ। तर परमेश्वरको त्यो भारी योजनालाई बुझ्नु पर्यो। यत्तिकै मेरो प्रभुले बचाउँछ, यत्तिकै मेरो प्रभुलाई बचाउँछ भनेर हुँदैन। तपाईँले राम्रो गरी थाहा पाउनु पर्यो कि मेरो परमेश्वरले यति बेला विशेष गरी मेरो निम्ति कस्तो प्रकारको उपाय राख्नु भएको रहेछ। महामारी भन्ने एउटा यस्तो कुरा हो, मानिसको बसको बाहिरको कुरा हो। महामारी भन्ने एउटा यस्तो कुरा हो, स्वाट्टै त्यसले गएर अनगन्ती मानिसको जीवनमा त्यसले असर पारिदिन्छ। तर एउटा कुरा तपाईँले जान्नुहोस्, बाइबलले भन्दछ भजन सङ्ग्रह 91मा, हामी भजन सङ्ग्रह 91 पल्टाउँ। म तपाईँलाई आज त्यो एउटा सानो उपाय देखाउन चाहन्छु। तपाईँ ढुक्क हुनुहुनेछ आजको दिनबाट। आमेन। मैले गएको दिनहरूमा पनि कति कुराहरू यसको बारेलाई लिएर, यो सन्दर्भलाई लिएर अलिक सलिक केही भनेको थिएँ, तर अब अझै म तपाईँलाई भित्रभित्र लिएर जान्छु। बाइबलमा त एउटा उपाय होइन, दुईटा उपाय होइन, एउटा समाधान होइन, दुईटा समाधान होइन, अनगन्ती समाधानहरू राख्नु भएको छ। आमेन। You can choose whichever you want. God has so many ways how to protect you. थुप्रै उपाय छ तपाईँलाई बचाउने, तर तपाईँले कुन चाहिँ उपाय लिन चाहनुहुन्छ लिनुहोस्। आज यो पनि एउटा तपाईँलाई म भारी उपाय दिनु चाहन्छु। भजन सङ्ग्रह 91मा के लेखेको छ भन्नाले, सबै म अहिले पढ्दिनँ, त्यहाँ लेखेको छ 7मा, A thousand may fall at your side, तिमीनिर हजारजना लटेर जानेछ, and 10,000 at your right hand, तिम्रो दाहिने हातमा 10,000 पनि लटेर जानेछ, but it shall not come near you, तर यो कुरा तिम्रो नजिकमा आउने छैन। र म तपाईँलाई खण्ड खण्ड, खालि खण्ड खण्ड पढिदिनेछु ल। यहाँ चाहिँ विशेष गरी यो भन्नुभएको छ, no evil shall befall you, कुनै दुष्ट कुराले तिमीलाई, म भन्छु, ढाल्नु सक्ने छैन। म सँगसँगै भन्नुहोस् त, कुनै दुष्ट कुराले मलाई ढाल्नु सक्ने छैन। अहिले आएको यो दुष्ट कोरोनाले मलाई केही गर्नु सक्ने छैन। अब यहाँ सुन्नुहोस् ध्यान दिएर, किनभने यसरी लेखेको छ, nor shall any plague come near your dwelling, कुनै महामारी पनि तिम्रो वासस्थानको नजिक आउने छैन। भनौँ, कुनै महामारी मेरो वासस्थानको नजिक आउने छैन। त्यो कसरी? अब म तपाईँलाई महत्त्वपूर्ण कुरा बताउँछु, किनभने यहाँ यसरी लेखिएको छ, For he shall give his angels charge over you, किनभने उहाँले, भन्नुहोस्, किनभने उहाँले यो महामारीको समयमा उहाँले आफ्नो स्वर्गदूत, उहाँको स्वर्गदूतहरू मेरो सुरक्षाको लागि विशेष गरी खटाउनु भएको छ। पुरानो नियममा चाहिँ खटाउनु हुनेछ भनेको छ, तर नयाँ नियममा चाहिँ नि उहाँले खटाइसक्नु भएको छ। हालेलुया। हामीले एउटा कुरा जान्नु पर्यो, महामारी भन्ने एउटा यस्तो कुरा हो जुन मानिसले आफ्नो नियन्त्रणमा राख्नु नसक्ने भएको लागि परमेश्वरले विशेष गरी महामारीको समयमा चाहिने उहाँले अनगन्ती स्वर्गदूतहरू तपाईँहरू मेरो लागि खटाउनुहुन्छ। हालेलुया। तपाईँको शक्तिले नसकेको, तपाईँको क्षमताले नसकेको, तपाईँको कुनै उपायले नसकेको कुरा चाहिँ नि यति बेला उहाँले आफ्नो स्वर्गदूतद्वारा तपाईँलाई बचाउने काम गर्नुहुनेछ। आमेन। हालेलुया। विशेष गरी यो स्वर्गदूतहरू चाहिँ महामारीको समयमा खटाउने परमेश्वरको भारी एउटा योजना हो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। महामारी जस्तै डरलाग्दो भए तापनि परमेश्वरले त्यो समयको लागि स्वर्गदूतहरू तपाईँ र मेरो लागि राख्नु भएको छ। तर आज हामीले कति भागमा स्वर्गदूतको वास्ता गर्दैन। We don't care about the angels. तर आज म तपाईँलाई बाइबलबाट धेरै ठाउँमा लगेर नयाँ नियममा पनि देखाउँछु, पुरानो नियममा पनि देखाउँछु कि उहाँले कसरी आफ्नो स्वर्गदूतहरू प्रयोग गरेर उहाँले आफ्नो प्रजाहरूलाई बचाउने काम उहाँले गर्नुहुन्छ। तर एउटा कुरा जान्नुहोस्, विशेष गरी स्वर्गदूतहरू चाहिँ महामारीको समयको लागि हो। महामारीको समयको लागि विशेष गरी यति बेला हामीले खालि कोरोना भाइरसले यो गर्यो, कोरोना भाइरसले त्यो गर्यो, कोरोना भाइरस यस्तो अरे, कोरोना भाइरस त्यस्तो अरे भनी भनी निरन्तर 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 हामीले हाम्रो आँखाको अगाडि हाम्रो विचार र सोचमा खालि कोरोना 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 राखेको कारणले गर्दाखेरि हामीले परमेश्वरले भन्न चाहेको कुरा हाम्रो नजिकमा त हामीले फिट्टिकै राखेको हुँदैनौँ।
तर आजको दिनबाट कोरोना होइन, तर परमेश्वरको स्वर्गदूत। आमेन। उहाँले हामीलाई बचाउनुको लागि उहाँले भन्नुभएको छ, किनभने उहाँले आफ्नो स्वर्गदूतहरूलाई विशेष गरी आदेश दिनुहुनेछ तपाईँ र मलाई बचाउनुको लागि। र तपाईँले एउटा काम गर्नुहुनेछ आज यो वचन सिद्धिएको पछि, जसरी तपाईँले आफूलाई निरन्तर सम्झना दिनुहुन्छ नि, you constantly keep reminding yourself about corona virus. Corona भाइरसको बारेमा तपाईँले आफूलाई निरन्तर जुन सम्झना दिनुहुन्छ नि, युट्युब हेरेर होस्, फेसबुक हेरेर होस्, मानिसको मुखबाट सुनेर होस्, मान्छेको मास्क देख्ने बित्तिकै कोरोना भाइरस आयो जस्तो लाग्छ अहिले त त्यो मास्क देख्ने बित्तिकै नै कोरोना भाइरसकै याद हुन्छ। मान्छेले अलिकति खोज्यो भने यसलाई त लाग्यो होला कोरोना भाइरसै आउँछ, कसैलाई मलाई ज्वरो आयो भने त लाग्यो होला कोरोना भाइरस लाग्यो होला। यसरी हिँड्दाखेरि पनि मानिसको नजिकबाट जानु पनि मन हुँदैन। हो, हात धुलाउनु राम्रै कुरा हो, त्यो राम्रो कुरा हो, हाइजेनिक कुरा हो, तर पनि कसैले हात धुलाइराखेको देख्यो भने त्यो पनि कोरोना भाइरसै याद आउँछ। किनभने भनिएको छ हात राम्ररी सफा गर्नु, मुखमा हात नलगाउनु, कसैले नाक कोटाएको देख्यो फेरि कोरोना भाइरसै याद आउँछ। मैले अस्ति भनिरहेको थिएँ, कोरोना भाइरसले त नेपालीहरूलाई धेरै अनुशासित बनाउँछ। नेपालीले धेरै मुख छुने नाक छुने बानी छ नि त नेपालीहरूको। तर मैले भन्न चाहेको चाहिँ नि कन्स्टेन्टली निरन्तर यसको सम्झना। र शैतानले त्यसरी काम गर्छ। शैतानले तपाईँको जीवनमा काम गर्ने हो भने काम नगर्ने अगाडि तपाईँलाई सम्झना दिँदा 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 तपाईँलाई एउटा यस्तो ठाउँमा लिएर आउँछ र त्यो ठाउँमा आएर उसले आक्रमण गर्छ। तर अब कोरोना भाइरसको सम्झना बढी होइन, तर परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिने काम गर्नुभएको सम्झना आफूलाई निरन्तर आफूलाई सम्झाउनु पर्नेछ। आमेन, हालेलुया। तपाईँले निरन्तर आफूलाई त्यो सम्झाउनुहोस्। त्यसै कारण त बाइबलमा दाउदले भनेको छ, हे मेरो प्राण परमप्रभुको ती कामहरू नबिर्सी, हे मेरो प्राण परमप्रभुले गर्नुभएको त्यो कुराहरू याद गर। Keep remembering, keep remembering. हाम्रो सबभन्दा ठुलो समस्या के भयो? प्रभुले गर्नुभएको हाम्रो जीवनको कामलाई हामी बिर्स्यौँ, याद गर्दैनौँ। जमघटमा बसौँ त प्रभुको कुरा बरु हामीले 2% पनि गर्दैनौँ, कोरोना भाइरसको कुरा चाहिँ हामीले 10% गर्छौँ। त्यो किन त्यस्तो भएको? किनभने हामीले आफूलाई निरन्तर हामीले सम्झना गराइराखेको छौँ। त्यो गर्दा गर्दा तपाईँले के भन्नुभएको थाहा छ? कोरोना भाइरस कति शक्तिशाली, कोरोना भाइरसले के कति गर्नु सक्छ, कोरोना भाइरसले गर्दा आज इटाली बन्द भयो, कोरोना भाइरसले गर्दाखेरि न्युयोर्कमा अहिले एकदम नै इमर्जेन्सी लाग्यो, कोरोना भाइरसले गर्दा यो अरे त्यो अरे त्यो अरे। अहिले मैले तपाईँलाई सोधेमा तपाईँले मलाई कोरोना भाइरसको बारेमा त यस्तो राम्रो गरी तपाईँले जानकारी दिनुहुनेछ। तर प्रभुले गर्नुभएको त्यो महान कामको बारेमा सोधौँ त दुई तिनवटा पनि बल्ल बल्ल उ भएर बल्ल बल्ल निस्किन्छ। देख्नुभयो हाम्रो समस्या के हो? We know more about the devil than we know more about God. शैतानको बारेमा हामीलाई धेरै थाहा छ, शैतानको कामको बारेमा हामीलाई धेरै थाहा छ, शैतानको कामलाई हामीले बढी चासो लिन्छौँ, तर प्रभुले गर्नुभएको कामको कुनै चासै छैन, त्यसको बारेमा बातचितै छैन। आजको दिनबाट तपाईँ जुन जमघटमा बस्नुहुन्छ त्यो जमघटमा तपाईँले कोरोना भाइरस होइन, टक अबाउट जिजस। त्यहाँ बसेर येशूको बारे भन्नुहोस्, येशूले के गर्नुभयो, येशूले कति मात्रामा गर्नुभयो, येशूले के गर्नु सक्नुहुन्छ त्यो भन्नुहोस् न मलाई। हालेलुया। त्यसै कारण आज म तपाईँलाई सम्झाउँछु कि परमेश्वरले महामारीको समयमा विशेष गरी एन्जेलिक होस्ट भन्छ, स्वर्गीय सेनाहरूलाई उहाँले विशेष गरी खटाउनु भएको छ। खटाउनुहुन्छ होइन, खटाइसक्नु भएको छ। हालेलुया। र बाइबलमा भनेको छ, किनभने उहाँले आफ्नो स्वर्गदूतलाई खटाएको छ तिमीहरूको सबै मार्गमा तिमीहरूलाई विशेष सुरक्षा दिनका लागि। हालेलुया। यहाँ त्यही भनिएको छ, हामीले अघि पढिरहेको थियौँ। यहाँ उहाँले भन्नुभएको छ, For he shall give his angels charge over you to keep you in all your ways. उहाँले विशेष गरी आफ्नो स्वर्गीय सेनाहरू खटाउनु भएको छ, स्वर्गदूतहरू तिमीहरूलाई तिमीहरूको सम्पूर्ण मार्गमा सुरक्षित राख्नका लागि। हालेलुया। तर अब हामी कति भागमा स्वर्गदूतको बारेमा हामी वास्ता गर्दैनौँ।
स्वर्गदूत छ भनेर पनि हो, यसो कता कता सम्झनामा त छ, तर स्वर्गदूतको अहिले विशेष काम आजको दिन पृथ्वीमा म छक्क परे। अस्ति अस्ति एउटा दुईटा राम्रो कुरा पनि मैले देखेँ चाइनामा। मैले हिजो यही स्टडी गरिराखेको बेलामा अचानक एउटा फेसबुकमा हो कि कहाँ हो, फेसबुकमा होला, एउटा लाइभ आएको थियो। त्यो लाइभमा के देखायो भन्दा चाइनाको माथि विशाल स्वर्गदूतहरू खडा भएको। हालेलुया। सबैजना रुनु थालेर, कराउनु थालेर, चिच्याउनु थालेर जब स्वर्गदूतहरू प्रकट भए चाइनामाथि। आमेन, हालेलुया। र यो कुरा बाइबल अनुसार हो र त्यो कुरा अहिले पृथ्वीमा चारैतिर तपाईँको आँखाले देख्नु भएको छैन, तर यो ठाउँमा अनगन्ती स्वर्गदूतहरू यहाँ हुनुहुन्छ। तपाईँले म एउटा दुईटा कुरा तपाईँलाई म अझै देखाउँदै लिएर जानेछु कि कसरी परमेश्वरले आफ्नो स्वर्गीय सेनाहरूलाई यसरी खटाएर। तपाईँलाई पुरानो नियममा एकचोटि म एउटा तपाईँलाई कथा भन्छु। एलिसाको पालोमा के भयो? अब त्यति बेलाको अगमवक्ताहरू उनीहरू एकदम परमेश्वरले भनेको कुराहरू उनीहरूले गर्थे, तर पनि त्यो समयको राजाहरू चाहिँ परमेश्वरको विरुद्धको कामहरू गर्थ्यो। त्यहाँबाट यो अगमवक्ताहरूले चाहिँ राजाहरूलाई एकदम नै सावधान तुल्याउँथ्यो। राजाहरूको कुरा कति मान्दैन थियो, किनभने राजाहरूले दुष्ट काम गरेको लागि। त्यहाँबाट एलिसाको समयमा पनि त्यस्तै भयो। एलिसालाई पनि मार्नका लागि राजाले एकदम खोजिराखेको थियो, सेनाहरूले खोजिराखेको थियो, किनभने एलिसाले चाहिँ नै राजाले भनेको कुरा मानेको थिएन। त्यहाँबाट एक दिन जब राजाले थाहा पायो कि एलिसा एउटा ठाउँमा लुकेर बसेको छ, त्यो ठाउँमा थुप्रै सेनाहरू पठाउँछ राजाले। त्यहाँबाट जब त्यो सेनाहरू आउँदाखेरि एलिसाको दास, एलिसाको भनौँ न एलिसालाई सहायता गर्ने एकजना व्यक्ति त्यहाँ हुन्छ, उसको निम्ति काम गर्ने व्यक्ति। उसले देख्छ सेनाहरूको दललाई, एकदम डराउँछ, कुद्दै आउँछ र भन्छ मालिकलाई, हजुर अब हेर्नुहोस् हाम्रो बर्बादी हाम्रो अगाडि छ, अब हामी त मर्ने भयौँ, किनभने राजाले त्यत्तिका सेनाहरू पठाएको छ। भन्दाखेरि एलिया मनमनमा ऊ त हाँस्छ होला, किनभने एलियालाई त स्वर्गदूतको बारेमा राम्ररी थाहा थियो, एलियालाई परमेश्वरको सुरक्षाको बारेमा राम्ररी थाहा थियो। त्यहाँबाट एलियाले भन्छ, हे प्रभु यो मेरो दासको आँखा खोलिदिनुहोस् ताकि उसले देखुन् त्यो संसारमा हुने त्यो सेनाहरूभन्दा पनि हाम्रो सेना कति महान छ। हालेलुया। त्यहाँबाट अचानक परमेश्वरले यो दासको आँखा खोलिदिनुहुन्छ। त्यो दासको आँखा खोलिदिने बित्तिकै त्यो दासले चाहिँ नि वरिपरि पहाड हुन्छ, पहाडको वरिपरि परमेश्वरको स्वर्गदूतहरू, परमेश्वरको सेनाहरू अग्निमय रथमा खडा भएर पहरा दिएको। आमेन, हालेलुया। यो एलिसाको पालोमा त्यहाँबाट भन्छ यो एलिसा अगमवक्ताले, प्रभु यसको आँखा खोलिदिनुहोस् ताकि यसले देख्नु सकुन् कि हामीसित हुनुहुने सेनाहरू कति महान छ त्यो राजासित हुनु भन्दा पनि। आमेन। हुने भन्दा पनि हामीसित हुने कति महान छ। साँच्चै नै परमेश्वरले त्यो दासको आँखा खोलेर चारैतिर स्वर्गदूतहरू उभिएको देख्छ। हालेलुया। हो त्यसरी आज म तपाईँलाई अर्को एउटा वचनको एकदम नै रमाइलो खण्ड पढेर म यहाँ सुनाउन चाहन्छु। तपाईँले जब हिब्रूको 12:22 हेर्नुहुन्छ, त्यहाँ हेरौँ एकचोटि हामी हिब्रूको 12:22। अब हामी हाम्रो स्वर्गदूतहरूलाई हेर्नेछौँ। आज मैले भनिराखेको कुरा धेरै इन्टेन्स भइराखेको छ होला, तर पनि यो इन्टेन्सिटीमै सुन्नुहोस्। मैले भनिराखेको कुरा एउटा एकदम नै एउटा अग्रसरतामा आइराखेको छ होला, किनभने यो मैले होइन तर परमेश्वरको आत्मा आज हामी माथि अग्रसर हुनुभएको छ, ताकि हामीले देख्नु सकौँ, ताकि हाम्रो त्यो हृदयको आँखाहरू खोलियोस्, ताकि हाम्रो जानकारीको आँखाहरू खोलियोस्, हामी बुझ्न सकौँ कि साँच्चै पनि हामीसित हुनुहुने। त्यस कारण बाइबलमा लेखिएको छ, हामीमा हुनुहुने परमेश्वर त्यो संसारमा भएको कोरोना भाइरस भन्दा पनि महान हुनुहुन्छ। Hallelujah. Greater is he that is in me than the one that is in the world. संसारमा हुने भन्दा पनि। तर हाम्रो आँखा खोलिनु पर्यो, जसरी यो दासको आँखा खोल्यो, उसले देख्यो। बिचरा त्यो दासले त परमेश्वरको वचनको कति कुरा उसलाई थाहै थिएन, उसले त उसलाई चाहिँ त्यस्तो देखाउनु पर्ने भयो। तर येशूले भन्नुभएको छ, धन्य त्यो व्यक्ति जसले नदेखिकन पनि विश्वास गर्दछ। हालेलुया।
किनभने हामीलाई त विश्वासमा हिँड्नको लागि बोलाएको छ। धार्मिक जनहरू विश्वासमा बाँच्ने छन्। विश्वासमा बाँच्ने छन्को अर्थ के हो? परमेश्वरले भन्नुभयो त्यो कुरा त्यस्तै नै हो। आमेन। भनौँ, परमेश्वरले जे भन्नुहुन्छ जब मैले त्यो कुरालाई त्यस्तै रूपमा लिन्छु त्यही नै हो मेरो विश्वास, किनभने मेरो परमेश्वरले झुट बोल्नुहुन्न। यहाँ 12:22 म तपाईँलाई देखाउँछु। हिब्रूको 12:22 यस्तो भन्दछ, अङ्ग्रेजी नेपाली दुवैमा पढिदिन्छु। यहाँ यसरी भनिएको छ, मैले 13मा पो हेरिरहेको छु। But you have come to Mount Zion, तिमीहरू चाहिने त्यो सियोनको ठाउँ पर्वतमा आएको छौ। र यो सियोनको पर्वतको अर्थ चाहिँ मण्डली हो। आमेन। सियोनले जहिले पनि मण्डली दर्शाउँछ। हामी कहाँ आएको छौँ? कुन पर्वतमा आएको छौँ? उहाँको मण्डलीमा आएको छौँ। हामी सियोनको पर्वतमा आएको छौँ। र यहाँ यसरी भनिएको छ, and to the city of the living God, र यो चाहिँ परमेश्वर, जिउँदो परमेश्वरको सहरमा हामी आएको छौँ। आमेन। भनौँ, म सियोनमा आएको छु, उहाँको जमघटमा आएको छु, उहाँको मण्डलीमा आएको छु, परमेश्वरको जिउँदो परमेश्वरको सहरमा आएको छु। The heavenly Jerusalem, to an uncountable company of angels. यहाँ के भनेको छ कि म परमेश्वरको त्यो जिउँदो परमेश्वरको सहरमा आएको छु र अनगन्ती स्वर्गदूतको भिडको माझमा आएको छु। हालेलुया, हालेलुया। आज तपाईँको निम्ति एउटा स्वर्गदूत होइन, दुईटा स्वर्गदूत होइन, तर बाइबलले भनेको छ अनगन्तीको अर्थ गन्नु नै नसक्ने स्वर्गदूतको भिडमा तपाईँ आउनु भएको छ। आमेन, हालेलुया। त्यसको मतलब परमेश्वरले तपाईँलाई एउटा स्वर्गदूत होइन, दुईटा स्वर्गदूत होइन, अनगन्ती। किन यति बेला यो कोरोना भाइरसको जुन प्रकारको त्यो अनगन्ती महामारी फैलिएको छ, त्योभन्दा पनि अझै गन्नु नै नसक्ने स्वर्गदूतको उपस्थिति तपाईँको माथि दिनुभएको छ। हालेलुया। यसो विचार गर्नुहोस्, आँखा चिम्लिनुहोस्। यो खालि प्रचार नभएको होस्। Let this not be just a simple preaching, but let this be a life unto you. यो कुरा तपाईँको निम्ति एउटा जीवन भएको होस्। आँखा चिम्लिनुहोस्, तपाईँको स्वर्गदूतहरूलाई विश्वासमा हेर्नुहोस्। वरिपरि उहाँहरूले आफ्नो पखेटा फिजाएर तपाईँको वरिपरि उहाँले सुरक्षाको पर्खाल खडा गर्नुभएको छ। तपाईँको विशेष सुरक्षाको लागि उनीहरू खटिएको छ। त्यसै कारण आज तपाईँ सही सलामत हुनुहुन्छ। तपाईँ आज सही सलामत भएको कारण, म सही सलामत भएको कारण, किनभने उहाँको अनगन्ती स्वर्गदूत मेरो वरिपरि खडा छ। कसैले दर्शन देख्नु परेन तपाईँको वरिपरि स्वर्गदूत भएको। सबभन्दा शक्तिशाली दर्शन चाहिँ परमेश्वरको वचनको दृष्टिले हेर्न सिक्नुहोस्। तपाईँको वरिपरि त्यो महान शक्तिशाली स्वर्गदूतहरू खडा छन्। उनीहरू मुस्काइराखेको छन्, उनीहरू हाँसिराखेको छन्, तर उनीहरूले भनिराखेको छन् एकअर्कामा, यिनीहरूले यो कुरा थाहा पाउनु सकेको भए कति राम्रो हुन्थ्यो कि हामी उनीहरूको लागि आज पूर्ण रूपले परमेश्वरले खटाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अनगन्ती स्वर्गदूतको लागि। र तपाईँले यो स्वर्गदूत विशेष गरी यो महामारीको समयमा तपाईँले पठाउनु भएको छ। र तपाईँले भन्नुभएको छ, कुनै हालतले पनि यो महामारी तिम्रो पालको नजिक पनि आउने छैन, किनभने मेरो स्वर्गदूतले तिमीहरूलाई ढाकेर राखेको छ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ स्वर्गदूतहरूको लागि, ख्रिस्ट येशूको नाउँमा, आमेन। तपाईँलाई रमाइलो लाग्छ कि लाग्दैन तपाईँको वरिपरि अनगन्ती स्वर्गदूत भएको? हालेलुया, हालेलुया। तपाईँ जहाँ जानुहुन्छ उहाँ तपाईँहरू जहाँ जानुहुन्छ उहाँहरू पनि तपाईँहरूको सँगसँगै उहाँ जानुहुनेछ। आमेन।
यताबाट कोरोना आओस्, उहाँको पखेटाले स्याट्टे, उताबाट आओस् स्याट्टे, यताबाट आओस् स्याट्टे, माथिबाट आओस् स्याट्टे। आमेन। कन्स्टेन्टली, एकदम निरन्तर रूपमा तपाईँको सुरक्षाको लागि खटिएको छ। यसो विचार गर्नुहोस् त, कसले खटाएको? विश्वास गर्नुहुन्छ उहाँलाई? गर्नुहुन्छ? त्यो विश्वासले तपाईँको मुटु पोलेको होस् कि मैले कसलाई विश्वास गरेको छु। अब्राहमले भने, मलाई थाहा छ मैले कसलाई विश्वास गरेको छु। I know who I believe and why I believe. मैले किन विश्वास गरेको छु मलाई थाहा छ। यो कुराले तपाईँको मुटु पोल्नुपर्छ। कोरोना भाइरसले जसरी तपाईँलाई र मलाई तर्साएर हामीलाई एकदम नै एउटा भन्छ नि आतङ्कित तुल्याउँछ नि, परमेश्वरको सुरक्षा सोच्ने बित्तिकै आनन्द र खुसीले तपाईँको मुटु जल्नुपर्छ। आमेन, हालेलुया। तब गएर तपाईँले साँचो विश्वास गर्नुभएको रहेछ भन्ने कुराको प्रमाण हुन्छ। यतिकै विश्वास गर्छु, विश्वास गर्छु, यतिकै विश्वास गर्छु भनेर तपाईँले नभन्नुहोस्। Check your heart, तपाईँको हृदयलाई हेर्नुहोस्। आज मैले यो सबै तपाईँलाई किन भनेको भन्दाखेरि साँच्चै पनि तपाईँको जीवनमा, र तपाईँले हिब्रू 1:14 त्यो पनि हेरौँ। आज यो पहिलो स्वर्गदूत, अनगन्ती स्वर्गदूतको त्यो भिडमा हामी हिब्रूको 12:22 हामीले आफूलाई पायौँ। र अब अर्को एउटा उद्धार र मुक्ति पाउनेहरूको लागि त अझै विशेष गरी उहाँले स्वर्गदूत खटाएको हामी यही हिब्रूको 1मा हेरौँ। हिब्रूको 1:14 यो भनिएको छ, For they are all ministering spirits, किनभने उनीहरू सबै यी स्वर्गदूतको बारेमा भनेको, उनीहरू चाहिँ हामीलाई सेवा दिने आत्माहरू हुन्। Sent forth to minister for those who will inherit salvation. उद्धार र मुक्ति पाउनेहरूको निम्ति परमेश्वरले विशेष गरी खटाउनु भएको स्वर्गदूतहरू हुन्। हालेलुया। यो घरमा कतिजनाले उद्धार र मुक्ति पाएको छ हेरौँ त। उद्धार र मुक्ति पाउनेहरू खडा हुनुहोस् त, म हेर्न चाहन्छु। I want to see who have really received the salvation. यो घरभित्र उद्धार र मुक्ति पाएकोहरू खडा होस् आफ्नो खुट्टामा। ल, हालेलुया, हालेलुया। तपाईँको निम्ति त झनै विशेष गरी, विशेष गरी भन्नुहोस्, मेरो निम्ति, किनभने मैले उहाँको उद्धार र मुक्ति मैले प्राप्त गरेको हुनाले मेरो लागि चाहिँ झन् विशेष गरी स्वर्गदूत खटाउनु भएको छ मेरो सम्पूर्ण मार्गहरूमा मलाई सुरक्षा दिनका लागि। हालेलुया। उहाँलाई ताली मारेर धन्यवाद चढाउनुहोस्। बस्नुहोस्। You may be seated. एक दिन पत्रुस पकडा परे, पत्रुसलाई जेलखानमा राखियो। अब भोलिको दिन चाहिँ पत्रुसलाई पनि मार्ने योजना बनायो। तर राति पत्रुस ढुक्कै सुतिराखेको थियो। यति ढुक्कै पनि मान्छे सुत्छ? म छक्क परे पत्रुसको जीवन देखेर। सुत्नु त सुत्यो, तर भोलि, किनभने पत्रुसभन्दा अगाडि कतिलाई मारेको थियो। तपाईँले मलाई भन्नुहुन्छ होला, खोइ त पास्टरज्यू, पत्रुसभन्दा अगाडि मरेको रहेछ त, स्वर्गदूतले किन बचाएन? प्रश्न, गुड क्वेसन। त्यसको जवाब दिन्छु म तपाईँलाई। किन थाहा छ? हिब्रूकै पुस्तकमा लेखिएको छ, तिनीहरू कतिजना चाहिँ नि मर्नु नै इच्छा गरे। They wanted to die. Paul पनि मरे, किनभने पावल पनि मर्नु नै इच्छा गरे। पावलले भन्यो, अब म दुईटा विचारमा, दुईटा कुरामा म अड्किएर बसेको छु, म मरेर जाने कि बस्ने? तर पावलले भन्यो, म बस्छु। त्यहाँबाट ऊ बसे। त्यहाँबाट केही समय पछि फेरि एउटा भविष्यवाणी आयो, पावलको मृत्युको भविष्यवाणी आयो। पावल उम्किनु सक्थ्यो, तर पावलले भन्यो, म यही समयको लागि पर्खिराखेको थिएँ। I wanted to die for Christ. म ख्रिस्टको लागि मर्न चाहन्थेँ। सारा संसारलाई म देखाउन चाहन्थेँ कि म ख्रिस्टलाई कति माया गर्छु र म मरेर नै ख्रिस्टको प्रेम संसारलाई प्रकट गराउनेछु।
मानिसहरू रुनु थाले र पावललाई भन्न थाले, तपाईँ नजानुहोस् यरूशलेम, किनभने भविष्यवाणी आएको छ, अब तपाईँ मर्नुहुनेछ। पावलले भन्यो, तिमीहरू रोएर मेरो मन सानो नगर, म यही दिनको लागि पर्खिएको थिएँ। I wanted to die for Jesus. You don't have to die. तपाईँ मर्नु पर्दैन। तर कोही व्यक्ति कसैलाई अति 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 माया गर्छ भने उसको लागि ऊ मर्नु पनि तयारी हुन्छ। त्यो मृत्युद्वारा म कति माया गर्छु उहाँलाई, म बाँच्नु सक्थेँ तर मैले मृत्यु छाने, कति माया गर्छु म त्यो देखाउन चाहन्छु। हो त्यसरी कतिजना मरे किनभने उनीहरूले मृत्यु नै छाने। पत्रुसको समय आयो, पत्रुस सुतिराखेको थियो, अब भोलि मार्ने भनेर योजना भइराखेको बेलामा एकदम निधाएको थियो। राति स्वर्गदूत आयो, स्वर्गदूतले पत्रुसलाई घचघचायो र यस्तो पनि भनिएको छ कि यति निधाएको थियो, कसरी निधाउनु सक्छ भोलि मर्ने मान्छे आज, भोलि मृत्युदण्ड आज कसरी सुत्नु सक्ने? कतिजना त रातभरि पसिना निस्की निस्की उता सोच्दा सोच्दा है भोलि मर्दैछु, भोलि मलाई काट्नु गइरहेछ भन्दा तपाईँ सुत्नु सक्नुहुन्छ? सक्छु भन्नु न, सक्छु पास्टरज्यू भन्नु न, मृत्यु आओस् त्यहाँबाट देखा जाला। पत्रुस जुरुक्कै उठे, स्वर्गदूतले उसलाई सजिलो गरी त्यो जेलखानबाट बाहिर निकालिदियो र पत्रुसलाई भन्यो, जाऊ अब तिमीहरू गएर मन्दिरमा सुसमाचार सुनाउनेतिर लाग। उनीहरू गए, सुसमाचार सुनाउनेतिर लागे। तर त्यो दिन पत्रुसलाई स्वर्गदूतले बचाए, किनभने स्वर्गदूत पत्रुसको लागि 24 घण्टा खटिएको थियो। आमेन। तर यदि पत्रुसलाई होइन होइन म त यो जेलखानामा बस्छु, म त भोलि काटिएर मर्छु भनेको भए ऊ काटिएर मर्थे। यो सबै कुरा तपाईँ र मैले नै निर्णय गर्ने हो। How would you want to die? तपाईँ कसरी मर्न चाहनुहुन्छ तपाईँकै हातमा छ। अब यो चाहिँ छुट्टै शिक्षा हो, त्यो पछि हेरौँला, किनभने परमेश्वरले सम्पूर्ण निर्णय हाम्रै हातमा सुम्पिदिनु भएको छ। आमेन, हालेलुया। तिमीहरूले जे इच्छा गर्छौ भन्नुभएको छ, तर त्यो इच्छा वचन अनुसार गर्न जान्नु पर्यो। तपाईँको इच्छा पुरा हुनेछ। त्यो दिन पत्रुसलाई पनि स्वर्गदूतले बचाए। ओ पत्रुस हो, परमेश्वरको विशेष जन हो भनेर होइन, तर मैले तपाईँलाई देखाएँ नि, सबैको लागि स्वर्गदूत खटाइएको छ। हामी डराउनु पर्दैन। प्रभुले जहिले पनि नडराउ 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 किन भन्नुहुन्छ? किनभने प्रभुलाई थाहा छ कि उहाँले तपाईँको सुरक्षाको लागि सम्पूर्ण प्रबन्ध गरेर राखिसक्नु भएको छ। हालेलुया। त्यसै कारण नडराउ भनेको, मैले सबै बन्दोबस्त गरिसकेको छु। You don't have to be afraid because I have done every arrangement that I need to do to protect you. तिमीलाई बचाउनुको लागि मैले गर्नुपर्ने काम गरिसकेको छु। हालेलुया। कहिले कहिले हामीलाई लाग्दैन होला कि हाम्रो स्वर्गदूत छ। तपाईँहरू कतिजनाले आफ्नो स्वर्गदूतलाई पनि भेट्नुभयो होला, तर तपाईँलाई थाहा छैन। त्यसै कारण बाइबलले भन्दछ, बाइबलले अलि नपल्टाउनुहोस्, हिब्रूको 13:2 लेखेको छ, सबै हिब्रूमै आयो हो, सबै स्वर्गदूत त, स्वर्गदूतहरू सबै हिब्रूमै आए। त्यहाँ लेखेको छ, तिमीहरूले जब कुनै मानिस तिमीहरूको जीवनमा आउँछ भने अथवा अतिथि सत्कारको कुरालाई लिएर ध्यान दिनु, किनभने तिनीहरूले अतिथि सत्कार गर्दा गर्दाखेरि स्वर्गदूत पनि उनीहरू कहाँ आए, उनीहरूले स्वर्गदूतको अतिथि सत्कार गरेर पठाए। आमेन। त्यसको मतलब हाम्रो जीवनमा धेरैजना आनाजाना भइराखेको हुन्छ। अब आजको दिनबाट तपाईँ अझै सतर्क हुनुहोस्, कति त आएर पनि गयो होला। एउटा कथा भनिदिन्छु म तपाईँलाई। एक समय एकजना स्त्री धेरै बिरामी पर्यो, मर्ने स्थितिमा गयो। त्यहाँबाट अब एकजना न्युरो सर्जन, अब यो विशेष गरी नसा सम्बन्धको कुराहरूलाई लिएर अथवा भनौँ एकजना राम्रो विशेषज्ञ एउटा डक्टर उहाँ आफ्नो घरमा बसिराख्नु भएको थियो। उहाँको ढोकामा कसैले घचघचायो, नक गर्यो। उहाँले ढोका खोल्नुभयो, एउटा सानो 10-11 वर्षको एउटा बच्ची छोरी एकजना। उसले भन्यो, मेरो आमा साह्रै बिरामी छ, कृपया आएर मेरो आमालाई तपाईँले हेरिदिनुहोस् न, उपचार गरिदिनुहोस् न भन्दाखेरि यो डक्टर चाहिँ नि यति नाम चलेको डक्टर थियो, ऊ हत्तपत्त मानिसको घरमा चाहिँ नि बिरामीलाई हेर्नु उहाँ कहिले पनि जानुहुन्न थियो, किनभने उहाँ धेरै व्यस्त भएको लागि अस्पतालमै आउनु पर्थ्यो। त्यो घर घरमा जाने स्थिति उहाँको पटक्कै थिएन। तर त्यो दिन त्यो डक्टरले जब त्यो बच्चालाई देख्यो, के भयो अरे उहाँको मनमा एकदम जानु मन लाग्यो अरे। कहिले नजाने डक्टरले पनि भन्यो, ल म आउँछु हिँड छोरी भनेर डक्टर चाहिँ ऊ छोरीसित छोरीको घरमा गयो। त्यहाँबाट अब मेरो आमा भित्र हुनुहुन्छ भनिदियो। त्यहाँबाट डक्टर भित्र गएर आमाको उपचार गर्यो, सबै गर्यो। त्यहाँबाट अन्तमा डक्टरले आमालाई भन्यो, तपाईँको छोरीले धेरै साहस गर्यो, तपाईँको छोरी यदि म कहाँ आएर आजको दिन यो समयमा मलाई नल्याएको भए तपाईँ चाहिँ बाँच्नु हुने थिएन, तपाईँको रोग त्यस्तो भइसकेको थियो। मेरो छोरी छैन त भने, हँ एकजना छोरी आएको थियो 10-11 वर्षको, होइन मेरो छोरी त छैन भन्यो उसले। धेरै वर्ष अगाडि थियो अरे, त्यो बितेर गएको थियो अरे। त्यहाँबाट डक्टरले भने त्यो छोरी को हो त भने उहाँ छक्क पर्नु भयो अरे। त्यो छोरीको रूपमा स्वर्गदूत आउनु भएको थियो। आमेन। तपाईँको जीवनमा पनि आउनु सक्छ। So see that you are not careless. तपाईँको जीवनमा आउनु सक्छ, लापरवाही नगर्नुहोस्। त्यसकारण बाइबलमा भनेको छ अतिथि सत्कार अति महत्त्वपूर्ण छ। कहिले भिखारीकै रूपमा आउला, है भिखारी त आउँछ यहाँ। कहिले कहिले हामीले भिखारीलाई देख्ने बित्तिकै हामीले गाली गरिदिन्छौँ, हकार दिन्छौँ। साधारण व्यक्ति आउँदाखेरि हामीले हटाइदिन्छौँ। त्यस्तो गर्नु हुँदैन। हामी परमेश्वरको जन, हामीले सधैँ जान्नु पर्यो कि हाम्रो स्वर्गदूत जुनै रूपमा पनि आउनु सक्छ। आमेन। किन यहाँ लेखेको छ उनीहरूले अतिथि सत्कार गर्दा गर्दै स्वर्गदूतको पनि सत्कार गरी पठाए। आमेन। आयो होला कतिचोटि, तपाईँलाई थाहा पनि छैन। तपाईँलाई बचायो होला कतिचोटि, तपाईँलाई थाहा पनि छैन। तर आजको दिन तपाईँलाई थाहा होस्, तपाईँको विशेष स्वर्गदूतहरू छ। र सबभन्दा ठुलो कुरा बाइबलमा भनेको छ, तिमीहरू जीवित परमेश्वरको सेवकाईमा भेला हुनु नछोड। किनभने अघि हामीले हेऱ्यौँ नि, उहाँको त्यो अनगन्ती स्वर्गदूत यो ठाउँमा प्रकट हुन्छ। कति त तपाईँलाई लाग्छ होला, यो पालि हिजो आज भनिएको छ जमघटमा नजानु, भिडभाडमा नजानु, यो नगर्नु त्यो नगर्नु, भिड देखेको डर लागिहाल्ने, बसमा चढ्दाखेरि पनि किन हाँसेको, त्यस्तै त हुन्छ होला। बसमा उठ्दा डर, भिडभाडमा डर, स्कुलमा डर, कलेजमा डर, डरे डर। तर आजको यो वचन याद राख्नुहोस्, तपाईँ जस्तै ठाउँमा भए तापनि अनगन्ती स्वर्गदूतको पहरा तपाईँको वरिपरि छ। तपाईँलाई केही हुँदैन, किनभने यो महामारी एउटा यस्तो कुरा हो, तपाईँ र मेरो बसको कुरा हो, सरकारको पनि बसको कुरा हो, ठुला ठुला विशेषज्ञहरूको पनि बसको कुरा हो। त्यसै कारण अहिले ग्लोबल सारा विश्वव्यापी एउटा प्रकारको आतङ्क मचेको छ, विश्वव्यापी एउटा इमर्जेन्सी लागेको छ। जस्तै इमर्जेन्सी लागोस्, तपाईँले आजको यो वचन बुझ्नुभयो भने तपाईँ कहिले घबराउनु हुने छैन। आमेन, हालेलुया। भनौँ, 1000 जना मेरो अगाडि लोटे तापनि, 10,000 जना मेरो दाहिनेतिर लोटे तापनि, तर कुनै महामारी मेरो नजिक पनि आउने छैन, किनभने उहाँले उहाँको अनगन्ती स्वर्गदूतहरूलाई मेरो जिम्मा दिनुभएको छ र उनीहरूले मेरो सम्पूर्ण मार्गमा मेरो सुरक्षा गर्नुहुनेछ। तपाईँले एउटा जान्नु है, स्वर्गदूतहरू परमेश्वरको हुकुममा उनीहरू अति विश्वास योग्यको छन्। You need to know that the angels are very faithful to the commands of God. कुनै हालतमा पनि स्वर्गदूतहरूले परमेश्वरको एउटा सानो आज्ञा पनि उल्लङ्घन गर्न सक्दैन र त्यो आज्ञा उहाँले दिइसक्नुभयो तपाईँको सुरक्षाको लागि। आमेन, हालेलुया।
बरु तपाईँले एउटा काम गर्नुहोस्, परमेश्वरको वचन निकालेर तपाईँको सुरक्षाको बारेमा बरु गुगल गरेर कोरोना भाइरस नखोज्नुहोस्। गुगल गरेर, युट्युब गरेर, फेसबुक गरेर तपाईँले कोरोना भाइरस कता कता आइसक्यो, मेरो नजिक कति टाढो आइसक्यो। बरु तपाईँले परमेश्वरको सुरक्षा कहाँ कहाँ छ वचनमा भनेर गुगल गर्नुहोस्। आमेन। वर्रै निकाल्नुहोस्। हालेलुया। अझ एउटा कथा भनिदिन्छु, किनभने यो कथा जिउँदो कथा हो, सत्य हो, भएको कुरा हो। जर्मनीको कथा हो यो। त्यहाँ एकजना जुत्ता बनाउने व्यक्ति थियो, सु कब्लर। त्यो समयमा कलेरा भन्ने एउटा महामारी, त्यति बेला त कलेरा पनि ठुलै महामारी थियो। त्यति बेला कलेराको कति उनीहरूले औषधिहरू निकालेको थिएन। यस्तो डरलाग्दो महामारी फैलियो अरे, के गर्ने गर्ने, मानिसहरू अनगन्ती मर्न थाले। त्यति बेला यो जुत्ता बनाउने व्यक्ति चाहिँ विश्वासी थियो र उसलाई परमेश्वरको स्वर्गदूतको सुरक्षाको बारेमा राम्ररी थाहा थियो, परमेश्वरको सुरक्षाको बारेमा थाहा थियो। उहाँले के गर्नुभयो, भजन सङ्ग्रह 91 मजाले लेखेर आफ्नो घरको अगाडि टालिदिनु भयो। लाचा भजन सङ्ग्रह 91 टालिदिनु भयो। त्यहाँबाट साँच्चै पनि धेरैजना मरे, उहाँको वरिपरि पनि मरे, तर उहाँलाई केही पनि भएन। आमेन, हालेलुया। पछि गएर उसको व्यापार पनि फस्टाएर गयो र जतिजना मानिसहरू ऊ कहाँ आएर उसित जोडियो, उनीहरू पनि सुरक्षित भएर उनीहरूको पनि व्यापार फस्टाएर गयो महामारीको समयमा, महामारीको समयमा। हालेलुया। त्यसै कारण एउटा कुरा मनमा याद राख्नुहोस्, महामारी भन्ने एउटा यस्तो हुन्छ, मैले बारम्बार सम्झाएँ, मानिसको बसको कुरा भएको लागि गर्दाखेरि परमेश्वरले महामारीको बेलामा विशेष योजना राख्नु भएको छ। हालेलुया। विशेष योजना छ। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरू म के गरौँ, म कस, किनभने आज हामीले मानिसहरूलाई देखेको छौँ यति लाचार, यति लाचार, यति लाचार भएको छन्। तपाईँले कहिले कहिले देख्नुभयो होला, विभिन्न ठाउँहरूबाट, मिडियाबाट देख्नुभयो होला मानिसको लाचारपन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले विशेष गरी स्वर्गदूतहरूलाई महामारीको बेलामा एन्जेलिक होस्ट भन्छ, एकजना होइन, दुईजना होइन, अनगन्ती उहाँले अहिले पृथ्वीमा छाडिदिनु भएको छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँले आफ्नै तरिकाको सुरक्षा, आफ्नै तरिकाको एउटा हुन्छ नि, जुन चाहिँ एउटा डरबाट उत्पन्न भएको उपायहरूतिर तपाईँहरू हो, तपाईँलाई सावधान हुनु नहुनु भन्दिनँ, लापरवाही गर्नु पनि भन्दिनँ, कति सावधानी तपाईँले अपनाउनुहुन्छ पनि अपनाउनुहोस्, तर कुनै कुरा डरबाट नभएको होस्। साबुन पानीले सधैँ हात धुलाउनु भनेको छ अथवा सेनिटाइजर युज गर्नु भनेको छ भने कोरोना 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 कोरोनालाई, यो कोरोनालाई म सफा बस्नुपर्छ, किनभने सफा बस्नु चाहिँ राम्रो हो। आमेन। नाक कोटाउनु हुँदैन, त्यो राम्रो होइन। त्यो एउटा राम्रो, एउटा सकारात्मक तरिकाले कतै पनि डर नराखिकन, किन डर राख्ने? किनभने तपाईँको सुरक्षा त तपाईँले जति गरे पनि सक्नुहुन्न, सक्नुहुन्न। अब डराएर के फाइदा? तर तपाईँको सुरक्षाको लागि विशेष बन्दोबस्त गरिएको छ। हालेलुया। अब त्यो बन्दोबस्तमा ढुक्क भएर बस्नुहोस्, परमेश्वरको सुरक्षाको वचनहरू खोज्नुहोस्, परिवारमा त्यो वचन जोड जोड गरी पढेर, जोड जोड गरी पढेर त्यो वचनको निरन्तर सम्झना परिवारलाई दिनुहोस्। आमेन। तपाईँहरू अब जहाँ जहाँ तपाईँहरूको जमघट हुन्छ ती जमघटहरूमा निरन्तर उहाँको सुरक्षाको सम्झना तपाईँले आफूलाई दिनुहोस् र सक्दोभर त्यो कोरोना भाइरसको सम्झनालाई मेट्दै जानुहोस्। आमेन। अहिले त यो कुरा निरन्तर गरेको लागि होला, मलाई त याद पनि हुँदैन, मनमा पनि छैन, दिमागमा पनि छैन, विचारमा पनि छैन। कसैले के भने सो what? Hallelujah. 10,000 corona virus मेरो विरुद्धमा आए पनि अनगन्ती अरबौँ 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 स्वर्गदूत मेरो लागि खडा छ। हालेलुया। त्यो हो सत्य। सत्य कोरोना होइन, सत्य उहाँको सुरक्षा हो। आमेन। सत्य मृत्यु होइन, सत्य जीवन हो। सत्य रोग होइन, सत्य स्वास्थ्य हो। आमेन। सत्य डर होइन, सत्य विश्वास र साहस हो। आमेन। सत्य त्यो हो। तर अब हामीले त्यो सत्यतिर ध्यान दिन हामी उति सकेको छैनौँ, किनभने मैले तपाईँलाई भने नि, हामीले आफूलाई तर्साउँदा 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 राखेको छौँ। मान्छेलाई हिजो आज त्यो तर्साउने कुरा, सिरिङ्गै हुने कुरा बाहेक अरू उनीहरूलाई मन पर्दैन, नर्मल कुरा। अब मानिसहरू नर्मल कुरा मन पराउनु छोडे, उनीहरू सिरिङ्ग सिरिङ्ग हुने त्यो कुरा खोजेर आफूलाई सिरिङ्ग पारेर आफूलाई तर्साएर आफूलाई कस्तो बनाएर राखेको छ। त्यसै कारण एउटा सानो छिप्कीले देख्ने बित्तिकै डराउँछ, सानो एउटा के अरे जुगा देख्ने बित्तिकै बाफ्रे, देख्नुभयो मान्छेको हालत। अब म चाँडै तपाईँहरूलाई यसपछि अझै पनि अलि समय धेरै लामो गइसकेको छ, म बढी लामो जाँदैन। अझै पनि धेरै उहाँको हामीप्रतिको उहाँले गर्नुभएको काम थुप्रै छ। हालेलुया। हामी आउने शनिबार पनि हेर्नेछौँ र यो हप्ताभरि मैले प्रार्थना गरेको छु, म र पास्टर सारा मिलेर अब हाम्रो the Cry of the Spirit Ministries इन्टरनेसनलको धेरै वचनहरू हामी यो दुई भाषामा हामी हप्ताभरि पनि धेरै सुटिङहरू गर्नेछौँ। प्रार्थना गरिदिनुहोस् ताकि हामी पनि पृथ्वीमा वाल छ्याल्दै परमेश्वरको सुरक्षा हामी छर्न सकौँ। हालेलुया।